हाल बजारमा केराको मूल्य दर्जनको 250 रुपैयाँदेखि 350 रुपैयाँसम्म पुगेको छ। केही समय यता सरकारले भारतबाट आयात हुने केरामा कडाई गरिरहेको छ। थोक बजारमै महँगिनुको कारण भनेको उपभोक्ताको माग अनुसार केरा आपूर्ति नहुनु हो। एक रिपोर्ट। केही महिना अघिसम्म प्रति दर्जन 120देखि 150 सम्ममा पाइने केराको मूल्य अहिले दोब्बर पुगेको छ। अहिले भारतीय बजारबाट केरा भित्रिएको छैन। आयातित केरामा TR4 रोगको जोखिम बढेको भन्दै सरकारले केही समय अघिदेखि भारतबाट आयात हुने केरामा कडाई गरिरहेको छ। सरकारले भारतबाट हुने केरा आयातमा कडाई गर्दा नेपाली बजारमा किसान र व्यवसायीबीच गहिरो द्वन्द्व पनि सुरु भएको छ। यो किचेलोमा सरकार मूकदर्शक हुँदा त्यसको प्रत्यक्ष मारमा भने उपभोक्ता परेका छन्। काठमाडौँ उपत्यकामा केराको मूल्य आकाशिएर होलसेलमै प्रति दर्जन अधिकतम 230 रुपैयाँसम्म पुगेको छ भने खुद्रा बजारमै उपभोक्ताले 330 रुपैयाँसम्म तिर्न बाध्य भएका छन्। यसपटक केराको मूल्य फागुनदेखि नै निरन्तर बढिरहेको छ। भारतबाट केरा आयात हुन नपाएकाले पनि केराको मूल्य वृद्धि भएको हुन सक्छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कले पनि 2081को माघ फागुन चैत र 2082 वैशाखको तुलनामा 2082 माघ फागुन चैत र 2083को वैशाखमा केराको मूल्य वृद्धि भएको देखाउँछ। गत वर्ष 29 चैतमा एक दर्जन केराको औसत मूल्य 150 रुपैयाँ थियो। 29 चैत 2082मा भने केराको प्रति दर्जन मूल्य 225 रुपैयाँ पुगेको छ। थोक बजारमै महँगिनुको कारण भनेको उपभोक्ताको माग अनुसार केरा आपूर्ति नहुनु हो। 2 असोज 2082 यता केरा आयात गर्न प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले नयाँ प्रवेश अनुमति पत्र जारी गरेको छैन। त्यसकारण बजारमा केराको माग अनुसार आपूर्ति गर्न नसकिँदा मूल्य वृद्धि भएको बुझ्न गाह्रो छैन। भन्सार विभागको तथ्याङ्कले पनि केरा आयात घटेको देखाउँछ। गत आर्थिक वर्षको 8 महिनामा 1 अर्ब 15 करोड 22 लाख 86 हजार रुपैयाँ बराबरको 2 करोड 80 लाख 28 हजार 386 किलो केरा आयात भएको थियो। चालु आर्थिक वर्षको 8 महिनामा 76 करोड 55 लाख 6 हजार रुपैयाँको 1 करोड 94 लाख 39 हजार 241 किलो मात्रै केरा आयात भएको छ। केरा आयात नहुँदा उपभोक्ताको माग पूरा हुन नसकेको र त्यसको प्रभाव मूल्यवृद्धिमा देखिएको हो। यसैबीच सामाजिक सञ्जालमा यसै हप्ता भारतीय केरा आयात सहज बनाउन भन्सारमा पूरा गर्नुपर्ने विषादी तथा क्वारेन्टाइन जाँच प्रक्रिया नरोक्न निर्देशन दिएको विषयले चर्चा समेत पाइरहेको छ। सामाजिक सञ्जालमा आएकै विषय भए पनि स्वदेशी उत्पादनले माग धान्न नसकेको तर्कमा आधारित रहेर गरिएको यस्तो खालको निर्देशनले कृषि नीतिप्रति नै गम्भीर प्रश्न उठाएको छ। केही दशक यता नेपालले लिएको केरा खेतीको विस्तार र विकासको नीतिका कारण तीव्र रूपमा व्यवसायीकरणतर्फ उन्मुख छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रतिवेदन 2074-75को तथ्याङ्क अनुसार नै देशभर केरा खेती 16,679 हेक्टरमा विस्तार भइसकेको छ भने कुल उत्पादन क्षमता 2,54,161 मेट्रिक टन र प्रति हेक्टर औसत उत्पादकत्व 15.22 मेट्रिक टन रहेको देखाएको छ। विभिन्न अध्ययनको तथ्याङ्क अनुसार गर्मीयामको फलफूलको रूपमा उत्पादन भइरहेको केरा खेती राम्रो फस्टाएको र कुल फलफूलको झन्डै 21% र कुल उत्पादनको 37% हिस्सा ओगटेको तथ्याङ्कले देखाउँछ। नेपालमा केरा खेतीको सम्भावना र 2046 यताको उत्पादकत्वमा भइरहेको वृद्धि प्रतिशत हेर्दा सम्भावना भने उच्च रहेको देखिन्छ। तर प्राविधिक संरचनागत समस्या र नीतिगत चुनौतीका कारण सम्भावना हुँदाहुँदै पनि सोचे जति उत्पादनमा प्रगति हासिल गर्न नसकेको अवस्थामा नेपाली केरा उत्पादक किसानले असन्तुलित र आयातसँग प्रतिस्पर्धा गर्न असक्षम बनिरहेको छ। त्यसैले उत्पादन वृद्धि, गुणस्तर सुधार र विषादी प्रयोग नियन्त्रण गर्दै जैविक तथा दिगो खेतीतर्फ उन्मुख हुनु अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।